के अरे के भन्दै हिँड्यो कि भनेपछि यो गाउँमा के अरे एउटा केटा बाहेक सबै चोखा छैनन्, सबै मसँग उस गरेका छन् भनेर के अरे
ए भनेपछि त्यो महिलाले चाहिँ एउटा केटा बाहेक अरू यो गाउँका एउटा केटा बाहेक सबै
यो गाउँका अरे। अनि त्यस्तो भने पछाडि अब हाम्रो बुढा पनि घरै हुनुहुन्छ होइन, हाम्रो दियोर जेठाजु अब हाम्रो घर एउटै घरमा अब 3-4 जना हुन्छ छोरा मान्छे।
सबै लसपस छ भन्ने कुरो
अनि
नमस्कार दर्शकवृन्द, तपाईँ लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ। म महेन्द्र कौशल।
उनको श्रीमानले के अरे फोन गरेर होइन हामीलाई, मैले के अरे राख्छु, के अरे मलाई यही बुढी चाहिन्छ, हजुरहरूले उस नगरिदिनु, त्यही घरमा बस्न दिनु, अब बिक्री त्यो बिक्री जस्तो सुकै भयो नि अब मैले सहन्छु, मैले राख्छु भनेर अनि ऊ नगरिदिनु हजुरहरूले, अब नराम्रो उस नगरिदिनु, बरु त्यससित आउट जाउट नगर्नु, अरिम परिम नगर्नु, त्यसलाई एक्लै छोडिदिनु, म जस्तो राख्छु राख्छु भनेर।
आज म म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 2 बालधारा भन्ने ठाउँमा आएको छु।
फेरि भोलि त्यही श्रीमानले यही घरमा ल्याएर राख्यो भने तपाईँले राख्न बस्न दिने कि नदिने?
नदिने नि त्यो त हामीले त।
त्यो त तपाईँले गाउँ निकाल्न गर्ने खोजेको त भन्थ्यो।
अब पछि त अब होइन, अब त्यसो गरेपछि होइन कहाँ दिने कुरै भएन नि। अब उसको बुढीले त्यस्तो गल्ती गर्छ, भोलि बिहान हाम्रो छोराहरू पढ्न सक्छन्, हाम्रो बुढाहरू पढ्न सक्छन्, अनि हामीले कसरी राख्न दिनु नि। अब उसले
तपाईँले सक्नुहुन्छ गाउँ निकाला गर्न या बस्न नदिन सक्नुहुन्छ?
अब सबै गरेपछि त गर्नु नै पर्यो नि, सबै मिलेपछि त के गर्नु।
अनि तपाईँले भन्नुहुन्छ मैले गाउँ निकालै गरेको छैन,
पहिला गरेको छैन नि, उस र बुढोले अब लकडाउन छ हजुर, कर्णालीमा होइन,
अब पलायन गराउँदै हुनुहुन्छ।
करनी त होइन,
मन्जुरी नै भएको काम हो यो।
त्यो खेत रोप्ने बेलादेखि फोन चलेको अरे, यहीँ आमा समूहकै अगाडि भन्थिन् आफै, फोन भदौदेखि फोन चलेको, फोन गर्दा गर्दै अनि के अरे कहिले बारीको कुनामा कहिले मन्दिर पछाडि, त्यस्तो हुँदा हुँदै माया बस्यो। उसले तँ भए हुन्छ म अर्को बिहा गरिदिनु, के अरे तसैलाई बिहा गर्छु भनेर उसले नि भन्यो, अनि मलाई नि त्यस्तै लाग्यो, अनि हामी दुईजना मिलेको भनेर भनिदिनु पहिले यहाँ सबैको अगाडि।
दर्शकवृन्द, यहाँ एकजना महिलाले मलाई जबरजस्ती करणी भएको हो भनेर हामीलाई भनिसकेपछि हामी यहाँ के भएको रहेछ त, गाउँ निकाला गरे मलाई भन्ने सुराकी आयो र के रहेछ, गाउँले साँच्चै निकालेकै हो नि त भनेर हामी केही कुराकानी गाउँलेसँग गरेका छौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला।
ल जाउँ ल। नमस्कार दिदी, हामी चाहिँ यो ठाउँमा आयौँ होइन, जुन दिदीको चाहिँ समस्या थियो, जसले चाहिँ मलाई करणी भएको थियो र मैले न्याय माग्दा त्यहाँका केही स्थानीयहरूले र त्यहाँका महिलाहरूले र तपाईँ दुईजनाको नाम तोकेर नै उनीहरूको नेतृत्वमा आएको टोलीले चाहिँ मलाई घर निकाला गरे।
नमस्कार।
मैले न्याय पाइनँ, म करडीमा परेको थिएँ, मैले चाहिँ न्याय पाउनु पर्ने थियो। म करडीमा परेको बेला पनि उनीहरूले चाहिँ घरमा तालचा लगाइदिए, मलाई घर निकाला गरे भन्ने चाहिँ ती दिदीले तपाईँलाई आरोप लगाउनु भयो। कि साँच्चै तपाईँले आरोप लगाएपछि तपाईँले चाहिँ त्यो दिदीलाई घर निकाला गर्नुभएको हो तपाईँको टोलीले?
होइन, त्यस्तो घर निकाला गरेको होइन हामी। अब हामीले भनेको अब उसले भनेको थियो मलाई साथ दिनु भनेको थियो, अनि उसको घर परिवार आएर ताला लगाइदिएपछि अनि हामीले भन्यौँ त तिमी न्यायको लागि जाऊ थानामा भनेर मैले 1000 रुपियाँ पैसा दिएर अनि त्यहाँ त जाऊ गरेर निवेदन लेखेर अनि उहाँ निवेदन लेखेपछि अनि उनले अनि जबरजस्ती बलात्कार गरेको भनेर उनले केस दिइन्। केस दिएपछि अनि हामी बाहिर निस्क्यौँ। बाहिर निस्केपछि अदालतले भन्यो आज हुन्न, आज 4 बजिसक्यो, भोलि आउनु भनेर भन्यो। भोलि भनेपछि हामी भोलि गएनौँ। अनि उसको बुढोले भने मालातिर हजुर जानु, के अरे कान्छीलाई सपोर्ट गर्नु भनेर भन्नुभएको थियो। भनेपछि अनि हामी त्यतिखेर बिउ राख्न बिजी थियौँ, हामी जान भ्याएनौँ। अनि मैले उनीसँग राम्रोसँग बुझेँ, अन्त तिमी यस्तो बलात्कार गरेको तिमीलाई सल्लाहमा हो कि तिमीलाई जबरजस्ती गरेको भन्दाखेरि साउनमा खेत गोड्नको लागि मलाई फोन गरेको थियो। फोन गर्दाखेरि खेत गोड्न आइज भनेर भनेको थियो। म खेत गोड्न गएन। अनि त्यहाँबाट त्योबाट मलाई दिनकै फोन गर्न लाग्यो। अनि दिनकै फोन गर्दा गर्दै हामी बोल्न लाग्यौँ। बोलेपछि भदौमा म तिजमा माइत गएँ। माइत गएर आएपछि मलाई फोन गरेर बारीको उसमा बोलायो, डिनमा बोलायो। अनि बारीको डिनमा बोलाएपछि मलाई यस्तो काम गर्यो भने, अनि तिमी त्यस्तो गर्दाखेरि किन वरिपरि कसैलाई भनिनौ भन्दाखेरि तिमीहरूसँग कसैसँग बोल्ने थिएन, अनि नबोलेपछि मैले कसैलाई गुहार्न सकेन भनेर भनिन्। अनि एकचोटि त त्यस्तो भयो, अनि अर्कोचोटि त्यस्तो भन्दा अर्कोचोटि त्यस्तो गर्दा गर्दै कहिले मन्दिरमा बोलाउने कहिले घरै आउने गऱ्यो। अनि त्यही भएर अनि माया प्रेम बस्न लाग्यो। त्यहाँ मैले कसैले भन्न सकेन भनेर भने।
ए भन्दाखेरि तपाईँलाई भन्दाखेरि बारीको कुनामा भन्ने कुरा गरिन्।
हजुर, बारीको कुना भनेर यहाँ डिलमा नि लोएर देखाएन हामीलाई।
ए
अनि यता मन्दिरमा, यता मन्दिरको यता भिड जस्तो छ त्यहाँ पनि लोएर देखाइन्
मन्दिर पछाडि नै
ए भनेपछि तपाईँलाई माथि बारीको कुनामा मन्दिरको ठाउँ ठाउँमा होइन
पछाडि
पछाडि। हजुर,
त्यस्तो भने, तर हामीलाई बताउँदै उनले चाहिँ घरमै मात्र भन्ने कुरा थियो होइन?
त्यहाँपछि त्यसो गरेपछि अनि पछि हामी त्यहाँबाट
यहाँ त आमा समूहको अगाडि नै हो क्या, मन्दिर पछाडि लगेको, यहाँ बारीको
आमा समूहको अगाडि हामी 40-42 जना मान्छे थियौँ तिनी त्यस्तो भन्दाखेरि।
ए अँ
अनि त्यसो भनेपछि अनि त्यहाँ त्यसो गरेपछि अनि तिमीले अनि यस्तो गर्नु हुन्न। अनि त्यहाँ त सौतासँग झगडा परेछ। सौतासँग झगडा गरेपछि सौतालाई लखाटेपछि अनि ऊ दिनकै घर आउन लाग्यो अरे।
ए भनेपछि उल्टी सौतासँग झगडा गरेर सौतालाई लखाड्यो, त्यसपछि झन् केटाले चान्स पायो,
लखाटेपछि चान्स पायो अनि त्यहाँबाट घरमै आउन लाग्यो भनेर उसैको मुखबाट हामीले सुनेको।
झन्को दिनको दिन घरमा आउनु थाल्यो।
हजुर,
हामीसँग त ढोका जबरजस्ती फोडेर भित्र गएर मुख थुन्देर
अहिले उसले न्याय पाउँछु भनेर जबरजस्ती त्यस्तो गर्न खोजेको होला, तर हामीसँग पहिले सब कुरा त्यही भनेको।
अहिले त्यस्तो होइन,
भन्नाले सुरुमा त यही खेतमा बारीको काल्नामा खेतमा मन्दिरको साइडमा नै रहेछ नि।
बारीको कान्लामा हो। हजुर,
भनेपछि उनले कुरा फेरेको हो त्यसो भए।
कुरा फेरेको सबै त्यो अहिलेको त्यस्तो होइन, रक्सी खाने हिँड्ने, रक्सी ल्याउने, मेरै घरमा मैले रक्सी बनाउँछु, रक्सी ल्याउने, देउरानी जेठानी मिल्ने रक्सी खाने, अनि त्यस्तो केटाहरू बटुल्ने गर्दो रहेछन् उनीहरूले। अनि त्यहाँदेखि केटाले भन्छ, केटाले भन्दाखेरि मेरो मात्र गल्ती होइन, उसले भन्छ आफ्नो जात सात सबै मिल्ने खोजेर उसले एउटा केटालाई मात्र फसाउन खोजेको, तर केटाले भन्छ मेरो मात्र होइन 10-12 जना छन् भनेर उसले नाम ल्याउन खोज्यो। नाम ल्याउँदाखेरि त्यताका केटाहरू सब झ्यापझुप उठे, उठ्दाखेरि ऊ डरायो, म एक्लो मान्छे, मलाई यिनीहरूले पिट्न सक्छन् के गर्न। उनीहरूले भने, केटाले भने भोलि बिहान हामी साथीहरू चाहिन्न भनेर उनीहरूले भनेपछि ऊ केटो खुम्चियो, खुम्चेपछि ऊ डरायो, डराएपछि उसले नाम ल्याउन सकेको होइन, ऊ त्यो एउटा केटालाई फसाएको। यहाँ धेरै केटाहरूको उस छ नाम।
भनेपछि तपाईँले आफ्नो आँखाले नदेखे पनि सुन्दाखेरि बुझ्दाखेरि धेरै केटाहरू यहाँ आउने जाने गर्थे, तर फस्ने चाहिँ एउटा केटा मात्र फस्यो भन्नु।
हजुर हजुर, एउटा मात्र फस्यो, सिधा सादा, उसको उमेर मिल्दो, अब कन्या केटा पायो, उसले अब आफ्नो जातसम्म हेरे होला, अब अरू भनेको अब छेत्री बाहुनहरू पऱ्यो होला नि, त्यही भएर त्यस्तो गरेर उसले एउटालाई मात्र फसाउन खोजेको।
अनि त्यसो भए तपाईँले चाहिँ गाउँ निकाला गरेको होइन,
गाउँ निकाल होइन सर, हामीले अब
अनि कसरी आरोप लगायो त तपाईँले? केही न केही त खोट त छ।
त्यही त वडा अध्यक्षले अब पारी आएर अब त्यस्तो 2000 महिनाको 2000 तिनी गरेर कागज बनाउनु भएछ भन्ने अब हामीले सुनेको, हामीले त कागज देखेका छैनौँ भनेपछि अनि हामीले वडा अध्यक्षलाई नि हामीले गल्ती देख्यौँ। अनि एकचोटि आएर गाउँमा सोध्न पर्छ, गाउँमा होइन अब वडा अध्यक्षले ल्याएर जबरजस्ती राख्ने कुरो नि हुन्न, भोलि बिहान हाम्रो बुढाहरू छोराहरू हुर्किन सक्छन्, आइमेले जे पनि गर्न सक्छ, बिग्रिन बिगार्न सक्छ भनेर हामीले आएपछि अनि त्यहाँबाट यहाँ आयौँ। यहाँ आएपछि अनि 8-9 जना महिला भएर आयौँ। अनि हामीले भन्यौँ उनलाई बाहिर निस्क्यौ न भन्यौँ, भित्र लिप्दै थिइन्। अनि ऊ बाहिर निस्किन्। अनि तिमीलाई कस्तो छ के छ, तिमी उसित बस्न चाहन्छौ कि यहीँ बस्न चाहन्छौ भनेर तिमीहरूले मिलाइन्छ भने म उसँगै जान्छु भनेर उसले जेप्रामा कपडा सपडा सब हाल्यो, भाँडासाँडाको अलिकति भाँडा अनि कपडा अनि दुईवटा छोरी अघि लायो। अनि अघि लाएर उसले जान्छु भनेर गयो। अनि ऊ गएपछि अनि अलि पल्तिर दिदीकोमा गएपछि उसको बुढोले फोन गर्यो। फोन गरेपछि के भन्यो, फोन गरेपछि म के अरे त कहीँ जाँदै नजा, मैले तँलाई साथ दिन्छु भनेर फोन गर्यो। अनि त्यहाँबाट हामीलाई फोन दिएपछि त्यहाँबाट होइन दाइ उसले अब हजुर त बस्ने ऊ छैन भनेपछि कसैको जबरजस्तीले हुन्न, मैले उसलाई स्याहार्छु, मेरो सम्पत्ति खा अनि त्यहाँबाट निकाला भनेर उसले मलाई सम्पत्तिको धाक लायो। सम्पत्तिको धाक लाउँदा अब हामीलाई रिस उठ्यो। अब वडा अध्यक्षलाई हामीले फोन गऱ्यो, हाम्रो अनुमति बिना हजुरले किन लिएर राख्नुभयो भनेपछि वडा अध्यक्षले भन्नुभयो त्यसको सङ्गत नगर, त्यस्ता अर्म पर्म नगर, त्यस्ता बोलचाल नगर, तिमीहरूको आफ्नो बाटो गर, त्यसको दैला बाटो यताउति घुलमिल नगर भन्नुभयो। त्यसो गरेपछि हामी उसँग बोल्न छोड्यौँ कोही पनि।
अनि तपाईँको पनि नाम जोडेर उहाँले चाहिँ भन्नुभएको छ होइन, फल्लो फल्लो मान्छेले मलाई चाहिँ गाउँ निकाला गर्न खोजे र उनीहरूले चाहिँ त्यहाँ म बसेको सहँदै सहेनन् र अनेक अनेक बहानामा चाहिँ उनीहरूले चाहिँ मलाई यहाँ आएर बसेको छु र यहाँ आएर बस्दाखेरि पनि उनीहरूले चाहिँ कोही न कोही लगाएर निकाल्न खोजिरहेछन् भन्नुभएको छ।
त्यस्तो होइन। के अरे त्यसरी घरका परिवारहरूले त्यसरी निकाले पछाडि त्यो उता माइत गएर बसी। अनि त्यस पछाडि के अरे के भन्दै हिँड्यो कि भनेपछि यो गाउँमा के अरे एउटा केटा बाहेक सबै चोखा छैनन्, सबै मसँग उस गरेका छन् भनेर के अरे
ए भनेपछि त्यो महिलाले चाहिँ एउटा केटा बाहेक अरू यो गाउँको एउटा केटा बाहेक सबै
यो गाउँका अरे। अनि त्यस्तो भने पछाडि अब हाम्रो बुढा पनि घरै हुनुहुन्छ होइन, हाम्रो देवर जेठाजु अब हाम्रो घर एउटै घरमा अब 3-4 जना हुन्छ छोरा मान्छे।
सबैसित लसपस छ भन्ने कुरो
अनि त्यस्तो भने पछाडि अनि हामीलाई रिस उठ्यो, हाम्रो बुढाहरूले पनि मोल्लेन नि त नि त्यस्तो। अनि एउटा बाहेक अरू सबै चोखा छैनन् भनेपछि अनि त्यस्तो सुन्ने हामीले। त्यस पछाडि अनि आफै भने कि रे।
आफै भनिदिने।
अनि त्यस्तो सुने पछाडि
होइन, उहाँले चाहिँ त्यस्तो घटना त्यही भएर भन्न पनि त पाउन सक्नुभयो नि, त्यसै गाउँ निकाला गर्नै पर्छ भन्ने त तपाईँले ननिकाले पनि होइन, अनि चाहिँ त्यो गाउँ निकालै गर्नुपर्ने अनि त्यहाँ यहाँ नबस भन्न पर्ने त्यो छैन खै त्यो होला नि, कानुनले गर्थ्यो होला।
त्यस्तो निकाल्न भनेर आएको होइन हामी, त्यो निक्लेर गए पछाडि त्यस्तो भने चाहिँ होइन, त्यस्तो सुने पछाडि अनि त्यो फेरि आई, फेरि यहाँ बस्न आई, त्यो घरका लोहाटे पछाडि फेरि आई। अनि आए पछाडि हामी सबै दिदीबहिनी मिलेर अनि आएको, हामी सोध्न आएको तिमीले किन यस्तो भन्यौ होइन, सोध्न त आएको, सबै मिलेर आएको, सोध्न आइयो के अरे तिमीले किन यस्तो भनेको, अब तिम्रो घर परिवारले यसरी निकालिसके पछाडि अब त्यस्तो फेरि फर्केर आइछौ भन र गाउँका भए जतिकै बदनाम गर्न तिमीले पाउने हो, यस्तो किन गर्यो भन्दाखेरि म के अरे हुँ पारी जान्छु म भनेर त्यस्तो भने पछाडि अनि हामी त्यो सोध्यौँ होइन, सोधेपछि भने होइन के अरे भनेको होइन, के अरे म त्यही पारी नै जान्छु, म हुँ जान्छु भनेर हामीले हिँड त नि भनेर हामीले त्यहाँ परसम्म गएको हामी तिनसँगै, तिनी अगाडि लाएर
त्यो सोध्न त आउनुभएको, सबै मिलेर आउनुभएको थियो भनेपछि उहाँहरूलाई अगाडि लगाएर तपाईँ पछि पछि जानुभयो।
गएको।
गएको। त्यहाँ गए पछाडि उनको श्रीमानले के अरे फोन गरेर होइन हामीलाई मैले के अरे राख्छु, के अरे मलाई यही बुढी चाहिन्छ, हजुरहरूले उस नगरिदिनु, त्यही घरमा बस्न दिनु, अब बिक्री त्यो बिक्री जस्तो सुकै भयो नि अब मैले सहन्छु, मैले राख्छु भनेर अनि ऊ नगरिदिनु हजुरहरूले, अब नराम्रो उस नगरिदिनु, बरु त्यससित आउट जाउट नगर्नु, अरिम परिम नगर्नु, त्यसलाई एक्लै छोडिदिनु, म जस्तो राख्छु राख्छु भनेर। अनि त्यस पछाडि हामी तिनलाई घर जाऊ त नि हामी छोडिदिएर अनि हामी आफ्नो आफ्नो घर गएको। त्यस पछाडि हामी आएकै थिएनौँ, बल्ल आज आयौँ।
अनि यो करडी हो कि अनि सहमतिमा हो वा केटीको त्यो महिलाको व्यवहार हेर्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँ त यो गाउँको मान्छे हो।
करनी त होइन,
कडानीमा होइन, मन्जुरी नै भएको काम हो यो।
त्यो खेत रोप्ने बेलादेखि फोन चलेको अरे, यहीँ आमा समूहकै अगाडि भन्थिन् आफै, फोन भदौदेखि फोन चलेको, फोन गर्दा गर्दै अनि के अरे कहिले बारीको कुनामा कहिले मन्दिर पछाडि त्यस्तो हुँदा हुँदै माया बस्यो। उसले तँ भए हुन्छ म अर्को बिहा गरिदिनु, के अरे तसैलाई बिहा गर्छु भनेर उसले नि भन्यो, अनि मलाई नि त्यस्तै लाग्यो, अनि हामी दुईजना मिलेको भनेर भनिदिनु पहिले यहाँ सबैको अगाडि।
अनि उनले 10 जना केटा गाउँको एउटा बाहेक अरू बाँकी छैनन् भन्ने खालको कुरा गरिरहँदाखेरि अनि तपाईँहरूलाई चाहिँ त्यही अहिले जसलाई टिकाइरहेछन् त्यही केटाले हो बारीको कुरामा अनि मन्दिरको साइडमा भन्ने खालको कुरा चाहिँ त्यही केटालाई तोकेर भनेको हो।
हजुर, त्यही केटालाई तोकेर भनेको।
अनि अरूको विषयमा चाहिँ के भन्दै थियो?
अरू विषयमा त अब केटा डरायो भन्न,
अरूको विषयमा अब त्यत्तिकै उ गर्न भने
त्यही त नि। उसले सब लुकाउन खोजेछ केटीले, अब केटाले अब खोल्न सके छैन, अब पिट्छन् कि मार्छन् कि भन्ने डर छ केटालाई, अरूको
उहीँ के
त्यो मात्र यस्तो
नाम ल्याउँदाखेरि।
हजुरहरू उहीँ के राख्ने जानु क्या?
भनेको क्या, त्यसले त्यो केटा मात्र होइन, यो गाउँका कोही पनि चोखा छैनन्, कोही पनि चोखा छैनन् मान्छे, एउटा केटा बाहेक अरू सबै चोखा छैनन् भनेको क्या त्यसले भने कि भनेर सुनेर हामी त्यो सोध्न आएको हो क्या।
अनि चाहिँ जस्तै त्यो केटी फर्के, त्यो महिला चाहिँ फर्केर आउँदाखेरि तपाईँ चाहिँ एकचोटि बुझ्न आउनुभएछ, तपाईँको मनसायमा पनि त्यस्तो लाग्छ होला, अब यो केटीलाई यहाँ, यो महिला यहाँ राख्यो भने हामी सबै महिलाको वैद्य नाम हुन्छ,
हजुर
हाम्रो भइसक्यो बालदारका महिलाहरू
त्यही त
बालधाराका आइमेहरू यस्ता भन्छन् सबै,
भनेर अब पारी पारीको सबले हामीलाई भन्दा नराम्रो लागिरहेको छ।
त्यही त त्यो वैद्य नाम हुन्छ। सकेसम्म तपाईँको मनमा चाहिँ त्यस्तो हुनसक्छ कि यो महिलालाई चाहिँ कतै लगाउँ, टुङ्गो लगाउँ र त्यो केटालाई नै जिम्मा दिउँ।
हजुर
र उहाँको श्रीमानले चाहिँ भनेका छन् मैले चाहिँ मेरो श्रीमतीलाई स्याहार्छु भनेर चाहिँ हामीसँगै मिडियाको सामने भनेको छ र त्यो खालको कागज पनि गऱ्यो भन्ने कुरा तपाईँले कता सुन्नमा आयो। फेरि भोलि त्यही श्रीमानले यही घरमा ल्याएर राख्यो भने तपाईँले राख्न बस्न दिने कि नदिने?
नदिने नि त्यो त हामीले त।
त्यो त तपाईँले गाउँ निकाल्न गर्ने खोजेको त भन्थ्यो।
अब पछि त अब होइन, अब त्यसो गरेपछि होइन कहाँ दिने कुरै भएन नि। अब उसको बुढीले त्यस्तो गल्ती गर्छ, भोलि बिहान हाम्रो छोराहरू पढ्न सक्छन्, हाम्रो बुढाहरू पढ्न सक्छन्, अनि हामीले कसरी राख्नु दिनु नि। अब उसले
तपाईँले सक्नुहुन्छ गाउँ निकाला गर्न या बस्न नदिन सक्नुहुन्छ?
अब सबै गरेपछि त गर्नु नै पर्यो नि, सबै मिलेपछि त के गर्नु।
अनि तपाईँले भन्नुहुन्छ मैले गाउँ निकालै गरेको छैन,
पहिला गरेको छैन नि, उस र बुढोले अब लकडाउन छ।
अब पलायन गराउँदै हुनुहुन्छ, अब गाउँ निकाल्ने पलायन गराउँदै हुनुहुन्छ।
हजुर, अब आएपछि बुढो आएपछि त्यो उस हुन्छ नि, बुढोको अनुसार चलिन्छ नि हामी।
अनि यहाँ बस्दै बस्दिनँ भने चाहिँ
बस्दै बस्दैन अन्त्य लान्छु भनेपछि अनि कसरी
बुढोले त अन्तै लान्छु भनेको क्या, अन्त्य
सम्पत्ति यहाँ भइसकेपछि उसलाई त बस्ने अधिकार पनि त होला नि, कानुन रूपमा जाने हो भने त बस्ने अधिकार होला होइन?
ल्याउने बुढोले? अधिकार त अब
उसले चाहिँ माफी मागेपछि
होइन, उसले त्यसो दुइटैलाई हेर्न पऱ्यो नि त।
दुइटैलाई हेर्नु पर्यो नि त, जेठीलाई नि हेर्नु पर्यो नि त। त्यस्तो त्यो हिसाबले त्यस्तो गर्ने, यहाँ आएर बस्ने मन छ भने जेठीलाई पनि दुःख दिन भएन।
जेठीले पनि हेरोस् र कान्छीले पनि हेरोस्।
त्यही नै दुइटै छोराछोरी, यस्ता छोराछोरी त ऊ गिटी बालुवा गरेर उनले काम गरेर गुजारा चलाएको छन्।
हामीले भनेको दुईवटा यहाँ पहिला जसरी बसेको थियो होइन त्यो नि बस्थ्यो भने हामीले अब दुईवटा पहिला जसरी राखेको थियो त्यसरी राखौँ भन्न खोजेको कुरा हामीले अब
तपाईँको त्यो माग चाहिँ यो गाउँको माग है, तपाईँको भन्दा नि त यो गाउँको माग उसले चाहिँ गल्ती गर्ने ठाउँमा गल्ती गरिसक्यो हिजोको दिनमा कान्छी श्रीमती लिएर। यदि श्रीमतीलाई त्यही श्रीमतीलाई अहिले पनि स्याहार्ने भए जेठी श्रीमतीले पनि स्याहारोस्
हजुर
हो त्यही खोजेको
र कान्छी श्रीमतीले खुसी बनाउन सक्छस् भने भन्ने कुरा तपाईँको हो।
हजुर, जेठीलाई हेर्नु पर्यो सबभन्दा, दुःख दिन भएन। यस्तो छोराहरू छन् गिटी बालुवा गरेर कति हुन्छ र महिलाको जिन्दगी कति चल्छ र।
हामीले बुढासँग नि भनेको क्या कुरा। अब जेठीतिर अब त्यत्र छोराछोरी छन् होइन, उनले दुःख पारेर उनलाई त्यसरी घरबाट निकाली चाहिँ अब त्यसरी दुःख पारेर तलबाट त्यसरी बसिन्। हजुरले अब त्यहाँ कान्छी श्रीमतीलाई अब त्यस्तो दुनियाँसँग त्यस्तो गरेर अब पेटमा बच्चा त्यस्तो भएकोलाई तपाईँले हेर्ने, उनलाई किन हेर्नुहुन्न भन्दाखेरि अब उही चाहिन्छ मलाई, उही चाहिन्छ, उनले त्यस्तो गरेपछि हामीले छोडिदिएको क्या।
हस्, धन्यवाद।
हस्।